प्रतिनिधि सभाको बैठकमा सोमबार सत्ता र प्रतिपक्षका सांसदहरूले प्रधानमन्त्री र सरकारको कार्यशैलीलाई लिएर कडा आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा व्यक्त गरेका अभिव्यक्ति र राष्ट्रिय मुद्दामा देखाएको व्यवहारलाई लिएर संसद भवनभित्रै सनसनीपूर्ण बहस सिर्जना भएको छ। नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्रीलाई आफ्नो कालो चस्मा खोलेर वास्तविकता हेर्न आग्रह गरेकी छन्। शुक्रबार प्रधानमन्त्रीले फेसबुक मार्फत आफू एक्लै लड्नु परेको आशय व्यक्त गरेको प्रसङ्ग उठाउँदै उनले प्रश्न गरिन्, सत्तापक्षकै सांसदहरूले खबरदारी गर्दा प्रधानमन्त्रीले आफूलाई एक्लो महसुस गर्नुपर्ने अवस्था कसरी आयो?
पक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्ता पक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो?
डिजिटल प्रचार र मोनिटाइजेसनको मोहमा सरकार अल्झिएको आरोप लगाउँदै सांसद नीता घतानीले कडा प्रहार गरिन्। उनले भनिन्, रोस्टमबाटै सीमा मिचिने डर सिर्जना भएको छ। फेसबुकको भ्युज र मोनिटाइजेसनले देश चल्दैन।
त्यसैले हाम्रो विरोध निरन्तर छ। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ। उक्त विवादित भनाइ सम्मानित सदनको अभिलेखबाट हटाउनै पर्छ। नसच्याउने नहटाउने हो भने इतिहासले आफै फैसला गर्नेछ। नेपालको संसदको रोस्टमबाट आफ्नै देश नेपालले पनि भारतको सीमा मिचेको थियो भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री पनि यो देशले देखेको थियो भन्ने इतिहास अभिलेखमा रहनेछ। देशको प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन समेत आधिकारिक सरकारी सञ्जाल माध्यमबाट गर्नु हुँदैन। मोनिटाइजेसन फेसबुक एकाउन्टबाट आउँछ। प्रधानमन्त्रीज्यू, राष्ट्रलाई सम्बोधन गर्नुभएको हो कि आफ्नो फेसबुक पेजको भ्युज र मोनिटाइजेसन बढाउनु भएको हो?
श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले राष्ट्रिय मुद्दाहरूमा राजनीतिक दलहरू एक ढिक्का हुन नसकेको गम्भीर चिन्ता व्यक्त गरे। उनले देशका संवेदनशील विषयमा राजनीति गर्दा आज नेपालीलाई नेपालीले मात्र नभई विश्वभरका मान्छेहरूले गिज्याइरहेको टिप्पणी गरेका छन्। सांसद राईले देशको सार्वभौमिकता र राष्ट्रिय हितका विषयमा सबै दलहरू तुरुन्तै एक ठाउँमा उभिनुपर्ने धारणा राखेका छन्।
जुन विषयमा हामी एक ढिक्का हुनुपर्छ भनेर मैले अगाडि भनेको थिएँ, नेपालीले मात्रै होइन विश्वभरिको मान्छेले यो विषयमा बोलिरहँदा कुरी कुरी भनेको हुनाले मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
संसदमा सांसदहरूले प्रधानमन्त्रीलाई फेसबुकको भ्युज, मोनिटाइजेसन र पपुलिजमबाट माथि उठेर संविधान, संसदीय मर्यादा र देशको भूगोल रक्षाका लागि जिम्मेवार बन्न आग्रह गरेका छन्।